हेलो सेवारो नमस्ते, म निलिफा सुब्बा। आज म धरान 20 नम्बर वडाको याक्थुङ मुन्धुम यक पदमार्गमा आइपुगेको छु। यहाँ आज फेरि हामी फुल रोप्नका लागि आएका छौँ। हाम्रो निर्माण समितिका पदाधिकारी सम्पूर्ण टिम आज यो ठाउँमा हो। यहाँनिर यस्तो छ, यो चाहिँ बस्ने ठाउँ हो।
ठिकै छ, भोलि पर्सि यो माथिको त्यो बनाउँदाखेरि यहाँ भाइहरूलाई म भन्छु।
त्यो फुललाई चाहिँ अब आफै तर्सिन्छ अनि
यसो गरौँ, हाम्रो यो टोयलेटको बारेमा नि मैले चाहिँ हेरेको के थिएँ भने
यसो गरौँ कुनै मान्छे यहाँ बस्दा गनाउँदैन होला, गनाउँदैन। कुनै मान्छे यहाँ आउनु त।
यता टोयलेट बनाउने कुरा भइरहेको छ।
यहाँ पछि उयो बनाउने भन्नुहुन्छ।
त्यसको नाम हो गदेउला। पहाडमा हुने गदौला हो। यो चिसो ठाउँमा हुन्छ। विशेष गरी माथि माथि जानुभयो भने पानी जम्मा गरेकोमा योभन्दा ठुलो ठुलो छ। हे पानीमा भिजेपछि पौडी खेलेर भिजेर ढाडेर ठुलो बनेको छ। ल आउनुहोस् दाइ, हेर्न जाऊँ, आउनु। ल हामी लाग्यौँ याक्थुङ मुन्धुम यकको पदमार्गको बाटो हिँड्दै हिँड्दै अब हामी निर्माण समितिको टोली यो पर्यटन क्षेत्रमा आइपुगेका छौँ। यहाँ हामी चाहिँ धेरैजसो आउने गरेका छौँ र अहिले यो बाटोहरू यसरी बनाएको छ। यो गाईबस्तुले होला अलिअलि बिगारेको पनि छ। अनुगमन गर्न, यहाँनिर बिरुवा रोप्न र यहाँको हेरविचार गर्नलाई चाहिँ हामी आउने गरेका छौँ। यो प्राकृतिक सुन्दरताले भरिएको यो पदमार्ग साँच्चैकै राम्रो छ। हजुरहरू आउनुहोला। यहाँनिर आउँदाखेरि विशेष गरी पानी लिएर आउनुपर्छ। अलिअलि बाटोमा हिँड्दाखेरि खाजाको लागि खाजा पनि बोकेर आउनुपर्छ। स्पेसल खाजा भनेको यहाँ आउँदाखेरिको चाहिँ चिउरा र भुजिया एकदमै इफेक्टिभ छ, किनभने डाँडा चढ्नुपर्छ माथि माथि। यहाँ कुनै पनि दोकानहरू छैन, त्यो भएर यहाँनिर पानी केही पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि पानीहरू मजाले धेरै बोकेर आउनु होला, खानेकुराहरू टन्न बोकेर आउनु होला। एकदमै राम्रो ठाउँ छ। यहाँनिर हिँड्दाखेरि स्वास्थ्यलाई धेरै राम्रो हुने गर्दछ। आज हामी फेरि आइरहेको छौँ। निर्माण समितिको टोलीहरू यहाँ यो पदमार्गमा हिँड्ने व्यक्तिहरूको लागि सहज होस् भनेर यहाँनिर हामीले आज टोइलेट बनाउने योजना छ र यहाँ कहाँ बनाउने भनेर यहाँको सामुदायिक वनको अध्यक्षसँग हेर्ने कामहरू भइरहेको छ। कुन ठाउँमा बनाउँदा अलिकति इफेक्टिभ होला भन्ने पनि लागेको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो टोली यहाँ ट्याङ्की बनाउनु र टोइलेट बनाउनको लागि चाहिँ यो पदमार्गमा हिँड्दैछौँ। टोलीहरू पछाडि आइरहेको छ, म हिँड्दैछु अगाडि। रमाइलो छ, गाह्रो छ, तर हिँड्दाखेरि मजा आउँछ। किनभने अहिले धरानमा यति धेरै गर्मी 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 छ, तर धरानकै 20 नम्बर वडा यो याक्थुङ मुन्धुम यक पदमार्गमा भने हुस लागेको छ, शीतल छ। यहाँ हेर्न सकिन्छ यसरी तल टन्टलापुर घाम छ, गर्मी न गर्मी छ, तर यहाँनिर आउँदाखेरि चाहिँ ज्याकेट लगाएर आउनुपर्ने हुन्छ है। एकैछिनमा वेदर चेन्ज हुन्छ, एकछिनमै घाम लाग्छ, एकछिनमै धुम्म हुन्छ, एकछिनमै उग्रिन्छ। यहाँको प्राकृतिक अनौठो प्रकारको छ। यसरी ढुङ्गा छ, ढुङ्गै ढुङ्गा बाटो छ, हिँड्न सजिलो छ। हिँडिराख्ने मान्छेलाई खासै समस्या त पर्दैन, किनभने त्यस्तो धेरै डाँडाहरू छैन, अप्ठ्यारो छैन। जुन अप्ठ्यारो बाटोहरूलाई सहज बनाइदिएका छौँ हामी निर्माण समितिले। त्यस कारणले गर्दाखेरि हजुरहरू जो कोही पनि आउन सक्नुहुन्छ। बिहान आउनुभयो भने घुम्दै घुम्दै दिनभरि बसेर बेलुका फर्किन पनि मिल्छ। अहिले पहिलाभन्दा धेरै राम्रो बाटो भएको छ। यो भित्र यस्तो छ, यहाँको वन्यजन्तुहरू त खासै धेरै छैन, देखिँदैन। यहाँ चाहिँ अहिले हामीले पानीहरू जम्मा गरेको छौँ, किनभने यहाँ एकदमै पानीको समस्या छ। यहाँ आउनको लागि एक गाग्री पानीको 500 रुपियाँ तिर्नु पर्थ्यो, र पनि पाउन गाह्रो। त्यस कारणले गर्दाखेरि अहिले बर्खायाममा पानी पर्छ परोस् र त्यो पानीलाई चाहिँ जम्मा गरेर यहाँनिरको संरचनाहरू बनाउनु छ। अझै चौतारा, जो चौतारामा यसो बस्नको लागि सहज होस्, यहाँको विभिन्न संरचना बनाउनको लागि चाहिँ पानी नै विशेष आवश्यकता भएका कारणले अहिले यस्तो ट्याङ्की टेम्परेरी प्लास्टिक ओछ्याएर यहाँ पानी खाल्टा खनेर यसरी जम्मा गरेका छौँ। यसरी हेर्न सकिन्छ यो ठाउँमा। यो प्लास्टिक पनि युकेबाट ल्याएको छ। हाम्रो अध्यक्ष मोहन हुक्पा चोङबाङज्यू जो अध्यक्ष हुनुहुन्छ, उहाँले युकेबाट मगाउनु भएको यो प्लास्टिक यसरी राखेर यहाँ पानी जम्मा गरेर अब फेरि पछि संरचना बनाउँदा सदुपयोग गर्नेछौँ। अहिले यहाँनिर सबैजना अब जति पनि पदमार्गमा आउने पर्यटकहरू हुनुहुन्छ, उहाँहरूले यसलाई फोहोर मैला नगरिदिनु होला, सफा गरिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अब हाम्रो टिम अझै पछाडि छ, आइपुगेकै छैन। जति भित्रभित्र गयो त्यति धेरै आवाज सुन्न पाइन्छ यो जङ्गलभित्र। यी यस्तो छ, यी ती र यीको वेदर पनि कति फरक। ल हाम्रो जीवन भाइ पनि आउँदैछ। जीवन भाइ आइपुग्यौ? तल र यहाँको कति वेदर फरक है, धरान र यो धरानभित्रको 20 नम्बर वाडा र होइन धरानमा हेर तल कति गर्मी छ होइन, यहाँ हेर त आमामामा धुम्म लागिरहेछ।
एकदम
यी हुस्सु केही नै देखिँदैन
देखिन्छ।
होइन, सिनहरू केही देखिँदैन नि होइन।
हो त्यो चाहिँ हो।
यता हेऱ्यो यस्तो छ, उता हेऱ्यो कस्तो लागिरहेको छ।
अनि पानी त घट्यो क्या हो।
यो टेम्परेरी ट्याङ्की
हेर्नु त्यो गँडेला सुनेर कत्रो भएछ।
हेत अस्ति हेरिसकेको।
अनि अस्तिपल्ट हामी आउँदा त उयो थियो नि त,
अहिले पानी पनि कालो भएछ,
कालो होइन हरियो भन्छ ल।
हरियो कालो निलो हुन आँटिसकेको छ है। ल पानीहरू
अघि मैले यो बनाएँ लागि आउँदैन आउँदैन।
खै हाम्रो टिमहरू आउँदैछ, नआउने अरे? ओके ल आजको हाम्रो यात्रा
दर्शक नमस्कार, म जीवन यो
एकदमै रमाइलो छ। रमाइलो रमाइलो ठाउँमा हिँडिरहेका छौँ दिदी र भाइ। अरू टिमहरू अझै पछाडि नै छ, मेरो पछाडि जीवन भाइ आउँदैछ। एक्लै भएकोले डर पनि लाग्छ यो भित्रभित्र त, तर पछाडि टिम छ। यो ठाउँमा आउनु होला, यसरी हेर्न सकिन्छ, प्राकृतिक सुन्दरतामा रमाउन सकिन्छ। यस्तो छ हरियो परियो एकदमै राम्रो। यो माथि जुन यकमा पुग्यौँ भने हामी याक्थुङ मुन्धुम यक जुन डाँडामा छ, डाँडामा पुग्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। त्यहाँ बसेर वारिपारी भेरेटारको साँझमा पर्छ, वारिपारी धरान र भेरेटारको बिचमा साँझ छ र यहाँ आउनको लागि सजिलै आउन सकिन्छ। अलिकति उकालो चढ्न मात्रै अलिकति गाह्रो हो, त्यो पनि हिँडिराख्ने मान्छेको लागि भने खासै समस्या त छैन। हजुरहरू आउनुहोस्, अहिले एकदमै जरुरी छ स्वास्थ्यका लागि। धेरै सुविधा सम्पन्न भएका कारणले अहिले धेरै मानिसहरू हिँडडुल गर्दैनन्, गाडीमै मात्र हिँड्ने गरेका छन्, जसको कारण प्रेसर, सुगर, कोलेस्ट्रोल जस्ता रोगको रोगी बन्नु परिरहेको अवस्थाहरू छन्।
त्यसैले हप्तामा एकपटक, अब हजुरहरू डेली डेली आउन सक्नु भएन भने पनि महिनामा एकपटक यो ठाउँमा आउनुहोला र यो यकमा को आनन्द लिनुहोस्, किनभने एकदमै रमाइलो राम्रो राम्रो ठाउँ छ। हामी त प्रायः जसो आइ नै रहेका हुन्छौँ यो ठाउँमा। तपाईँहरूलाई म देखाउँछु यहाँको सिनहरू यस्तो यस्तो छ। अनि जति पनि आउने पर्यटकहरू छन्, यहाँ आउनेहरूले चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ फोहोर मैलाहरू खासै नगरिदिनु होला। हजुरहरूले खाएको चिप्सको प्याकेट, पानीको बोतलहरू चाहिँ जुन ठाउँमा हामीले डस्टबिन राखेको छौँ त्यो डस्टबिनमा राखिदिनु होला। यसरी हामी देख्न सकिन्छ, यी यसरी बाहिरै फ्यालिरहेको छ। यो बाटोमा हिँड्ने ठाउँ हो। यसरी फ्याल्दाखेरि प्रदूषण पनि हुन्छ र आउँदाखेरि पर्यटकहरूका लागि पनि राम्रो देखिँदैन। त्यसैले हामी निर्माण समितिको तर्फबाट म सम्पूर्ण अतिथिहरू पर्यटकहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यसरी फोहोर मैला, पानीको बोतल, बिस्कुटको प्याकेज, चिप्सको प्याकेटहरू यसरी नफ्यालिदिनु होला। डस्टबिन राखिदिएका छौँ ठाउँ ठाउँमा, डस्टबिनमा हालिदिनु हुनका लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। अब हामी फेरि उकाली ओह्रालीको बाटो हिँडिरहेका छौँ। उकाली ओह्राली तेर्सो भएको कारणले गर्दाखेरि हिँड्नका लागि खासै त्यति धेरै गाह्रो हुँदैन। हिँड्नुहोस्, बानी गर्नुहोस्, तपाईँहरू सजिलैसँग मुधुम यकमा पुग्न सक्नुहुन्छ। आजको हाम्रो याक्थुङ मुधुम यक पदमार्ग सुलीकोटको यात्रा यहाँसम्म छ। फेरि पनि अर्को यात्रामा तपाईँहरूसँग म जोडिने नै छु। हस् त, नमस्कार, सेवारो। हेलो, नमस्ते, म निलिफा सुब्बा। आज म धरान 20 नम्बर वाडा सुलीकोट, जहाँ अहिले निकै चर्चित बनिरहेको ठाउँ हो, पर्यटक क्षेत्रको रूपमा चिनिने याक्थुङ मुधुम यक पदमार्गमा आइपुगेको छु। आज हामी यो पदमार्गमा तपाईँलाई लिएर जाँदैछु। यो बाटो देखिरहनु भएको छ, यो हाम्रो यक माथि हिँड्ने बाटो हो। म माथिबाट अहिले यता तल झरिरहेको छु। हाम्रो यो ठाउँ एकदमै राम्रो छ, पर्यटकीय दृष्टिकोणले प्राकृतिक सुन्दरताले भरिएको यो ठाउँ रमाइलो छ एकदमै। यहाँ अहिले धेरै पर्यटकहरू धरान, इटरी, विराटनगर, झापाको विभिन्न ठाउँबाट आउन थालेको छ। विशेष गरी त यो टिकटकमा युवा पुस्ताहरू जो जेनजी ग्रुपहरूले चाहिँ टिकटक बनाउन थालिसकेपछि चाहिँ अहिले यो ठाउँ अलिकति धेरैले चिन्न थालेको छ। पहिला यो ठाउँ खासै चिनेको थिएन। जब हामीले याक्थुङ मुधुम यक पदमार्ग निर्माण समितिको टिमले यहाँ आउने पर्यटकहरू पदमार्गमा हिँड्न थालेपछि, टिकटकमा आएपछि भने अहिले याक्थुङ मुधुम पदमार्ग सुलीकोट भने निकै चर्चित बन्न थालेको छ। यसको बारेमा म अलिकति जानकारी गराउन चाहन्छु, किनभने सबैभन्दा सुरुमा यो ठाउँमा को छुट्टै एउटा इतिहास छ। यहाँ माथिल्लो सुलीकोट र तल्लो सुलीकोट भनेर चिनिन्छ। माथिल्लो सुलीकोटमा याक्थुङ मुधुम यक पदमार्ग देखिन्छन्। त्यसपछि अर्को सुलीकोट यसकै छेउमा पर्छ। आउँदा आउँदा बाटोमै त्यहाँ चाहिँ मन्दिर छ, मन्दिरमा पूजा गर्न सकिन्छ। त्यसपछिबाट हामी कसरी आउन सकिन्छ त यो सुलीकोटमा, यो याक्थुङ मुधुम यक पदमार्गमा भनेर कति धेरैहरूलाई थाहा नहुन पनि सक्छ। यहाँ आउँदाखेरि हजुरहरू सबैभन्दा सुरुमा धरान बजारमा आउनुहोला। धरान बजारबाट चिन्डे डाँडा, धेरैले चिन्छ चिन्डे डाँडा होइन, चिन्डे डाँडामा आउनुहोला। चिन्डे डाँडामा आइसकेपछि एउटा याक्थुङ मुधुम यक पदमार्ग जाने बाटो भनेर हामीले ठाउँ ठाउँमा बोर्डहरू राखिदिएका छौँ। जुन बोर्डहरूमा हजुरहरूले हेर्दै आउन सक्नुहुन्छ। सजिलैसँग स्कुटर त आउन सक्दैन अनि बाइक भने आउन सक्छ। त्यसपछिबाट आउनुहोला। त्यसो सिधै बाटो राम्रै छ।
यो बाटोमा आइसकेपछि तपाईँहरू एउटा गेट देख्न सक्नुहुन्छ, जहाँ याक्थुङ मुन्धुम यक पदमार्ग भनेर लेखिएको एउटा गेट छ। जुन गेटदेखि तपाईँहरूले छिर्नुहोला, याक्थुङ मुन्धुम यकमा पुग्नु सक्नुहुन्छ। त्यसपछिबाट चढ्नुहोला उकालो। उकालो चढ्दै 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 जाँदाखेरि चाहिँ एउटा ढुङ्गाको बाटोहरू छ, यहाँ हिँड्न सकिन्छ डाँडा चढ्दाखेरि पनि। त्यसपछिबाट हामी माथि टुप्पोमा पुग्छौँ। टुप्पोमा पुगिसकेपछि त्यहाँ सिलाङ सागमा गाडेको ठाउँ छ, टुप्पोमा बस्ने ठाउँहरू छ, त्यहाँ पूजा गर्न सकिन्छ। पूजा गर्दाखेरि चाहिँ आफूले चिताएको कुराहरू पनि पुगिन्छ भन्ने पनि मान्यता छ र अहिले धेरैहरूले पूजा पनि गर्ने गरेका छन्। हामी पनि पूजा गर्न कहिलेकाहीँ जाने गरेका छौँ। र विशेष गरी यहाँको हावापानी चाहिँ एकदमै राम्रो परिवर्तन खालको छ। त्यहाँबाट माथि पुगिसकेपछि त झर्नै मन पर्दैन, यति राम्रो छ, यति राम्रो। वाउ, सिरिरिरी हावा आउने, एकैछिनमा वेदर चेन्ज हुने, त्यो भएको कारणले गर्दाखेरि पनि यो ठाउँ सबैको लागि एकदमै राम्रो छ। हजुरहरू आउनुहोला, याक्थुङ मुन्धुम यकमा रमाउनुहोला भन्दै फेरि अर्को यात्रामा याक्थुङ मुन्धुम यकको पदमार्गको अर्को यात्रामा फेरि पनि हजुरहरूसँग जोडिने नै छु। हस्त नमस्कार, सेवारो। भएकोताको अन्डा कसले खान्छ?
पाएको चाहिँ खान्छ है।
ए ल
हरियो पानी भएछ साँच्ची है।
तल काम गर्ने यही पानी हो।
अब हरियो भयो भने छेडाइहाल्छ अनि। तर त्यो अहिले ल्याएको त छेड्दैन है हजुर, त्यो त मोटो हो, त्यो त युकेमै 50 पाउन्ड परेको हो, 10 वर्षको ग्यारेन्टी हो त्यो चाहिँ।
हो, मोटो मोटो होला त्यो होइन? ए
गोराहरूले चाहिँ त्यसरी बनाउँछ क्या हजुर।
हजुर हजुर,
तर र पनि बार्नुपर्छ त्यो। अब मैले त्यो माछा पालन
बार्नु चाहिँ पर्छ।
अहिले पानी जमाउनको लागि चाहिँ यहाँ यसरी तयार पारिएको
सरदार, यो ट्याङ्की चाहिँ दुलो परेको थियो। दुलो परेको थियो भन्दाखेरि यहाँको खटाकेटाहरू अथवा कोहीले खटा मान्छेले नुहाउनु आउने छिर्दाखेरि टेकेर दुला पारेको थिए।
पानी।
अब चाहिँ कसैले पनि यो यहाँ हामी पानी जमेर यहाँ अरू के के संरचना पाउने हुन्छ।
यहाँ पानी जम्मा सबै देख्यो नि तल।
त्यही भएर तपाईँहरूले पनि यहाँ टेक्ने कोसिस नगर्नु होला। यदि तपाईँहरू यहाँ नुहाउने हो भने जोसुकै संस्थाको होस्, जोसुकैको धर्म जातको होस्, भाट्टे कारबाही हुन्छ।
प्रसादले हेर्दै हुनुहुन्छ।
ल,
जाउँ है त, जाउँ है त।
बाटो यस्तो छ तर एकदमै रमाइलो छ, यस्तो राम्रो ठाउँ। अहिले धरानको 160 फिटको हाइटमा यहाँ छौँ। याक्थुङ मुन्धुम यक, वाउ कस्तो दामी। अहिले पर्यटकहरू आउन थाल्नु भएको छ यसरी, यस्तो राम्रो। वाउ कस्तो दामी, उडाउँछ है, उडाउँछ भाइ।
यो देशको उपहार प्रेरणालाई उठ भन्दैछ नि।
हेर न कस्तो राम्रो बनाइसकेको छ केटाहरू केटीहरू आएर है। अहिले अलिक फरक भएछ है, होइन है पूर्णिमा?
खै झरिन्छ है।
हेर त ऊ हाइकिङ आउनेहरूले खाना पकाएर खाएछ, पिकनिक स्पोट बनाएछ।
यहाँबाट झऱ्यो भने त।
वाउ कस्तो दामी, हेर त अस्ति अस्ति सुरुको भन्दा कति चेन्जेस भइसकेको छ। अहिले यहाँ चाहिँ यकमा यस्तो राम्रो ठाउँ छ, पदमार्गको लागि यो एकदमै राम्रो ठाउँ छ। यसरी अहिले धरानका धेरै मानिसहरू चाहिँ यो ठाउँमा आउन थालेको छ। याक्थुङ मुन्धुम यक सुलीकोट धरानको 20 नम्बर वार्डमा पर्छ। यहाँ आउनुहोला। स्वास्थ्य रहनको लागि चाहिँ यो ठाउँमा आएपछि यसरी हरियो परियो हावा सुन्दर सफा ठाउँमा रमणीय दृश्यसँग रमाउन पाइन्छ। यस्तो राम्रो ठाउँ छ। ल अहिले धेरै जेन्जीहरू चाहिँ स्पेसली यहाँ आउन थालेको छ। पहिलाभन्दा धेरै चेन्ज भइसकेको छ यो ठाउँमा। पहिला कोही मान्छे आउँदैन थियो भने अहिले धेरै मानिसहरू आउने, पिकनिक खेल्ने बनिसकेको रहेछ। कस्तो रमाइलो ठाउँ, रमाइलो ठाउँमा कस्तो राम्रो।
यता त लडे पनि लड्दैन, यता चाहिँ लड्यो भने जान्छ तल।
वाउ, यहीँ बसेर खानुपर्छ होला हौ पानी।
यहीँ बस्ने
बस्ने ठाउँ यहीँ ठिक छ।
वेलफेयर आउँदैछ नि यहाँ एकरा।
ओहो हो,
वेलफेयरको अस्ति मलाई भनेछ।
त्यतिखेर त यो सफा गरिदिनु पर्छ।
अनि मैलो गरिरहेछ छुट्टीमा आउनु।
कस्तो राम्रो,
यहीँ बस्ने त
शीतल छ।
शीतल छ।
उता को हुनुहुन्छ जीवन? हाम्रो पाहुना दाईलाई कस्तो लाग्यो त यो हाम्रो याक्थुङ मुन्धुम यकमा आउनु भएको छ दाई हजुरलाई?
सेवारो
सेवा र दाई हजुरको परिचय दिनुहोस् न ल।
सेवारो, म चाहिँ
जीवन भाइले भिडियो लगाइदिएर फेरि भाइ उयो हुन्छ होला हौ।
ए हल्ला नगर साथीहरू।
पाँच थर फालेलुङ 5, अहिले चाहिँ फिल्म बजारमा बस्दैछु। मेरो नाम चाहिँ मनकुमार के हो।
हजुर मनकुमार दाई यहाँ आउनु भएको छ पहिलोपल्ट होला।
हजुर हजुर,
हजुर दाई हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो रमाइलो। जहाँ तपाईँको धरानदेखि 1600 मिटर उचाइमा रहेछ यो ठाउँ र तल धरानमा एकदम गर्मी, यहाँ आउँदा एकदम शीतल हुने होइन, एकदम हावा पल्लोपट्टिको हावा बेग्लै आउने, यताको बेग्लै आउने होइन, मनोरम मनोरम छ, एकदम खुसी छ, राम्रो छ।
दृश्यहरू एकदमै मनोरञ्जन दृश्यहरू छ है,
हजुर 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 हजुर, गुराँसहरू छन्, लेकका बिरुवाहरू पनि देख्न पाइँदो रहेछ होइन।
रमाइलो ठाउँ छ। कस्तो राम्रो ठाउँ लाग्यो हजुरलाई?
धन्यवाद, खुसी लाग्यो।
दाइ यहाँ चाहिँ सबैभन्दा राम्रो चाहिँ के लाग्यो हजुरलाई यो ठाउँको?
सबैभन्दा राम्रो त त्यही हो, घुम्नु पदयात्रा गर्नु पाइन्छ होइन। यहाँबाट चाहिँ अब धेरै जिल्लाहरू देख्न पाइँदो रहेछ होइन, हेरियो पनि र खुसी लागेको छ।
सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्यो त यो ठाउँको?
त्यही त पदयात्रा गर्नु पाइयो। अनि तपाईँको माङ्गेर्ना यो मुन्धुम याक्थुङको मुन्धुम यक खडा गर्नुभएको छ होइन, त्यहाँ देख्न पाइयो।
अनि यो प्राकृतिक सुन्दरता कस्तो लाग्यो हजुरलाई?
यता हावा एकदम रमाइलो, एकदम रमाइलो। त्यही त छुट्टै छुट्टै देख्न पाइने हावाहरू होइन, यता छुट्टै हावा, एकदम वातावरण बेग्लै खालको, यता बेग्लै खालको। यहीँनिर चाहिँ हावा चाहिँ दुई खालको आउँदछ अक्सिजन, अहिले देखि अवलोकन गर्नु पाइयो, खुसी
हजुर पर्यटकीय दृष्टिकोणले यो ठाउँ एकदमै राम्रो छ कि छैन, कस्तो लाग्छ हजुर?
होइन। ठिकै छ, अब बिस्तारै हुन्छ। अहिले भर्खर अब अहिलेको समाज सञ्जालमा भर्खर भर्खर आउँदैछ होइन, तपाईँले प्रमोट गरिराख्नु भएको छ, एकदम भविष्यमा राम्रो छ नि, राम्रो छ।
यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि पनि यो प्राकृतिक सुन्दरता छ होइन, वातावरण अनि यहाँको हावा पानी होइन, यहाँ बस्ने स्थलहरू होइन हेर्दाखेरि चाहिँ हजुरलाई एकदम राम्रो लाग्यो होला होइन?
हजुर हजुर हजुर, हावा, हजुर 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 हजुर,
अब अझै घुम्नु हुँदैछ, अझै घुमिसक्नु भएको छैन, अब यता अझै रनफनेतिर घुम्नै बाँकी छ होइन।
राम्रो लाग्यो, एकदम राम्रो। अझै गर्नु बाँकी छ अझै। हजुर हजुर
ल तपाईँहरूले सहयोग गर्नु होला यो ठाउँमा होइन।
यहीँ बस्नु मलाई हौ।
अरू अरू जुन व्यक्तिहरू आउन चाहनुहुन्छ होला यो ठाउँमा होइन, यो याक्थुङ मुन्धुम यकमा, उहाँहरूलाई पनि हजुर केही सन्देश दिन चाहन्छु।
हजुर
तपाईँ पनि एउटा यहाँ आउनुभएको पर्यटक हुनुहुन्छ, पाँच थरबाट आउनुभएको होइन, के भन्नुहुन्छ कि हाम्रो अन्य जो यो ठाउँमा आउन चाहने व्यक्तिहरूलाई?
हजुर। अन्य साथीहरूलाई, अन्य पर्यटकहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, यहाँ आउनुहोस् होइन। तपाईँलाई यो ठाउँलाई केही तपाईँले पनि सहयोग गर्नुहोस्, जति सक्दो सहयोग गर्नुहोस् भन्न चाहन्छु। र म पनि जति सक्दो मेरो जति सक्दो म पनि सहयोग गर्नेछु। अब जति मैले गर्नु सक्नेसम्म म पनि सहयोग गर्ने नै छु भन्ने चाहिँ प्रतिबद्धता गर्न चाहन्छु।
हस् दाइ हजुर धन्यवाद। पाँच थरबाट आउनु भएको छ हाम्रो मनकुमार दाई। यो आज नयाँ ठाउँमा पर्यटकहरू अहिले आउन थालेको छ र यो ठाउँ पनि एकदमै राम्रो छ, उहाँलाई पनि एकदमै राम्रो लागेको बताउनु भएको छ दाई। अब हामी लाग्यौँ अर्को स्थलतर्फ।